अबको बाटो श्रृङ्खलामा कोभिड-19ले अर्थतन्त्रमा पारेको असर र यसका चुनौती र अवसरको बारेमा विभिन्न सेक्टरका व्यक्तिहरूसँग कुराकानी गर्दै आएका छौँ। यही विषयमा कुरा गर्न आज हामीसँग हुनुहुन्छ सिजी मोटर कफका कार्यकारी निर्देशक तथा नाडाका उपाध्यक्ष करण चौधरी। सर, यहाँलाई स्वागत छ।
धन्यवाद पारस।
कोरोना भाइरसले यो अटोमोबाइल क्षेत्रमा अहिलेसम्म के कस्तो असर पर्यो?
अटो सेक्टर एउटा यस्तो सेक्टर परिएको छ जहाँ अहिलेको लागि एउटा निडमा कन्भर्ट हुने सेक्टरमध्ये पर्छ, किनभने पब्लिक ट्रान्सपोर्ट भनेर मान्छेले धेरै युज गर्थे। अब पब्लिक ट्रान्सपोर्टमा मान्छेले नरुचाउलान् कि, किनभने यही कोरोनाको त्रासले मान्छेहरूले मान्छेहरूसँग हिँडडुल गर्न, नचिनेको मान्छेसँग के भन्छ छुने सुने अथवा कहीँ पनि कुरा गर्दाखेरि पनि अब एकदम सतर्क हुन्छन्। सो मलाई जहाँसम्म लाग्छ अटो सेक्टर अब रिभाइभ हुनुपर्ने हो। तर कुनै पनि आज देशको विभिन्न सेक्टरहरूमा रिभाइभ गर्नलाई गभर्मेन्टको एउटा एकदम सकारात्मक रोल प्ले गर्नुपर्छ। यो सेक्टरले चाहिँ कसरी यसलाई उठाउने या नउठाउने भन्ने गभर्मेन्टको सोच हो। पहिलो चिज गभर्मेन्टले त्यो एउटा चिज डिफाइन गर्नुपर्छ। डिफाइन गरेपछि त विभिन्न ठाउँबाट यसलाई एड गरेर क्याटलिस्ट बनेर उठाउन त सकिहालिन्छ नि।
यसको अर्थ सरले भनेअनुसार सार्वजनिक यातायातमा मान्छेले सवार गर्न डराउँछन् र निजी सवारी साधनको प्रयोग बढी हुने देख्नु भएको छ।
हजुर।
तर अहिले त कस्टमरको पर्चेज क्यापेसिटी घटेको छ, कसरी बिक्री वितरण बढ्ला?
आज मैले पब्लिक ट्रान्सपोर्ट युज गर्न कम गर्छु भने कम गर्छन् भनेको छ, हाम्रो गाडी बिक्न बढी हुन्छ भनेर भनेको छ। हाम्रो भनेको सुजुकी किन एप्ट छ भन्ने कुरा एउटा बुझाउन चाहन्छु। सबभन्दा कम से कमदेखि लिएर बढी से बढीको मूल्य गाडी हामी दिन्छौँ। र जस्ट यत्तिकै कुरा गर्दाखेरि पनि कोही पनि मान्छेले कोभिड-19 भन्दा अगाडि एउटा ब्रेजा किन्छु भनेर सोचेको थियो भने पनि ठिक छ, अब ब्रेजाको ठाउँमा उसले स्विफ्ट किन्ला, उसले डिजायर किन्ला, तर अप्सन्स बढी भएपछि यही एउटा ग्राहकलाई राम्रो चिज चाहिँ म भन्छु। तर गाडी नचढ्नेले पनि बाइक त चढ्छ नि त। ल ब्रान्ड न्यू गाडी नकिन्न सके भने सेकेन्ड ह्यान्ड त गाडी किन्छ नि। सो मान्छेहरूले ओभरअल कन्सेप्टै चेन्ज गर्छन्, पब्लिक ट्रान्सपोर्टको कन्सेप्ट चाहिँ चेन्ज हुन्छ। अब
सरकारले अहिलेसम्म विलासितामै राखेको छ, के यसलाई अब परिवर्तन गर्नुपर्ने जस्तो देख्नु भएको हो?
मेरो यसमा धारणा एउटै मात्र छ, विलासिता भनेर सबै चिजलाई एउटै घुइँचोमा राखेर क्याटेगराइज गरिदिनु राम्रो होइन। विलासिता भन्ने चिज के र कसको लागि विलासिता भनेर त्यो एउटा क्याटेगराइज गरिदिनुपर्छ। फर इक्जाम्पल, आज एउटा कुनै नर्मल ग्राहकलाई तपाईँको 20 लाखसम्मको गाडी ओके, त्यसको इएमआईहरू हेर्दा सबै हेर्दा that is affordable जस्तो लाग्छ भने कसैलाई 20 लाख भनेको एकदम विलासिताको विषय हो, होइन? कोही आज बाइक चढ्न चाहने मान्छेलाई त विलासिता भयो। सो आज उसले त्यो अफोर्ड गर्न सक्छ सक्दैन, त्यो एउटा एकदम रेलेभेन्ट पोइन्ट हो। आज देशको हिसाबले हेर्दाखेरि त म एउटा चिज भन्छु, मान्छेले विलासिता भनेर अप्सन यसरी राख्नुभन्दा पनि तपाईँको इन्कमलाई जस्टिफाई गर्न सक्ने र तपाईँले त्यसलाई कसरी पर्चेस गर्ने हो त्यसलाई जस्टिफाई गरिदिने वातावरण बनाइदिनुपर्छ। अब आउँदैछ मौद्रिक नीति आउँदैछ भन्ने सुन्न हल्ला छ, अब त्यो मौद्रिक नीतिमा केही न केही एड्रेस हुन्छ भन्ने अपेक्षा पनि छ।
सरले मौद्रिक नीतिको कुरा निकालिहाल्नुभयो, के के कुरा आओस् र के के कुरा मागहरू सम्बोधन होस् भन्ने चाहनुहुन्छ?
अटो सेक्टर एउटा यस्तो सेक्टर परेको जस्तो लाग्छ, किनभने अब नाडाको तर्फबाट पनि मैले बोल्नु पर्दाखेरि हामी अटो सेक्टर एउटा यस्तो सेक्टर छौँ कि हामीले सरकारलाई कहिले पनि राहत मागेका छैनौँ। हामीलाई पैसा दिइदिनुहोस्, हामीले चलाउन सकेन, हामी त चलायमान भएनौँ, हामी त ध्वस्त भयौँ भनेर कहिले पनि पैसा माग्न गएको छैन। हामीले खालि सरकारलाई एउटै चिज मागेका छौँ, गाडी बेच्ने एउटा वातावरण बनाइदिनुहोस्, हाम्रो कारोबार गर्ने वातावरण बनाइदिनुहोस्। आज हरेक ठाउँमा आज 3 वर्षदेखि हामीले एउटा देख्दै आएको छौँ, गाडीलाई प्रोत्साहित भन्दा निरुत्साहित गर्दै गएको छ। त्यो चिजलाई फेरि एकचोटि सुमधुर वातावरण बनाइदिनु पर्यो। गाडीको फाइनेन्सिङको हकमा होस्, कसरी अगाडि बढ्ने, कसरी ग्राहकलाई बढी से बढी यसमा हेल्प गर्न सकिन्छ त्यो एउटा बनाइदिनुहोस्। र नीतिहरूलाई अलि स्थिर बनाइदिनु पर्यो, किनभने स्थिर नीति नभएको खण्डमा चाहिँ कुनै पनि चिज हामीले सोच्दाखेरि फोरकास्ट गर्नै नसकिने भयो। अब हामीले गाडी अर्डर गर्दाखेरि पनि आजभन्दा 4 महिना अगाडिको सोचेर अर्डर गर्नुपर्छ। आज त्यो सोच्दाखेरि 4 महिना 5 महिनाको सोचेर अर्डर गर्दाखेरि त आज अन्यल भयो भने 4 महिनापछि हुने नीतिको बारेमै स्योर छैन भने त अनि के अर्डर गर्न, कसरी अगाडि बढ्ने? सो त्यो चिजलाई सबै हेरेर अगाडि बढाउनु पर्नेछ।
तर सरकारले त धेरै राजस्व गाडीबाट बाहिर गयो भनेर अहिले 60 लाखभन्दा बढीको गाडीमा पनि प्रतिबन्ध लगाएको छ, कसरी खुलुकुलो पार्न सकिन्छ त?
60 लाखभन्दा माथिकोलाई गभर्मेन्टले त्यो लगाउनु विलासिताको विषय भनेर लगाएको हुनसक्छ। त्यो चिजमा गभर्मेन्टको केही न केही सोच होला, केही न केही उहाँहरूले सोच विचार पुऱ्याएरै गर्नुभयो होला। त्यो चिजमा म खासै कमेन्ट गर्न चाहदिनँ, किनभने उनीहरूको विषयको कुरा हो। गभर्मेन्टले यही नीति पनि आजको दिनमा ल 60 लाखभन्दा माथिको गाडी नगर्नु, हामी त्योभन्दा कममा फोकस गर्छौँ नि त। तर त्यो चिज एज अ सरप्राइज आइदिनु भएन कि हामीसँग सल्लाह गर्नु पऱ्यो, सुझाव लिनु पऱ्यो, यसो गर्दा कसो हुन्छ। हामीले पनि अभियसली सल्लाह सुझाव दिएपछि हामी पनि प्रिपेयर्ड हुन्छौँ कि यसो गर्न, त्यति मात्र हो।
तर सरकारले पटक पटक हामी तपाईँलाई राहत दिन्छौँ, गाडी नेपालमै बनाउनुहोस् भनेर भन्दा पनि तपाईँ नाडाका पदाधिकारीहरू मिलेर पनि सञ्चालन गर्न नसकेको अवस्था छ नि त।
यो चिजमा मैले देखेको दुई तिनवटा प्रब्लम्सहरू भनेको एउटा स्थिर नीति भयो, एउटा यसको लागि लङ टर्म के गर्न सकिन्छ त, यसको लागि लङ टर्म बेनिफिट्स के हुन सकिन्छ भनेर त्यो एउटा सोच्नुपर्नेछ।
हजुर,
र आजको दिनमा यो चिज गरे बापत एउटा कम्पनीले के सुविधा पाउने त? किनभने सुजुकीको विभिन्न देशहरूमा जेभी छ, श्रीलङ्कामा एउटा जेभी खोल्न लागेको छ, ब्याङ्ककमा छ, इन्डिया पनि एउटा जेभी हो। नेपालमा किन नगर्न सक्ने भन्ने अभियसली क्वेसन छ। अहिले झन् विभिन्न रेलमार्गहरू आइरहेको छन्, विभिन्न पोर्ट्सहरू खुलिरहेको छन्, यो टाइममा त झन् प्रोत्साहन गर्न सकिन्छ। यो प्रोत्साहन गरेर यसलाई अगाडि कसरी बढाउने भन्ने नीति ल्यायो भने त सिजी अभियसली अगाडि जान्छ।
नेपालीले नेपालमै बनेको गाडी कहिले चढ्न पाउँछन् त उसो भए?
जुन दिन गभर्मेन्टले स्थिर नीति र मैले भनेको कुराहरू अगाडि बढाउँछ त्यो दिन चढ्न पाइहाल्छ।
अटोमोबाइल सेक्टरको वार्षिक 14-15 अर्बको व्यापार हो भनेर भनिराख्नु भएको छ तपाईँहरू। यस सेक्टरमा त यस हिसाबले हेर्ने हो भने त धेरैले रोजगारी पाएका होलान्। उहाँहरूको रोजगारी गुम्न नदिनलाई सरकारले तत्काल चाहिँ के गरिदिनु पर्यो?
एउटै मात्र चिज गरिदिनु पर्यो, गाडी बेच्ने वातावरण बनाइदिनु पर्यो।
कसरी बेच्ने, के के गर्दा चाहिँ गाडी बेच्ने वातावरण हुन्छ?
मौद्रिक नीतिलाई अलि ध्यानपूर्वक हेरेर कसरी प्रोत्साहन गर्न सकिन्छ अटो सेक्टरलाई त्यो गरिदिनु पर्यो।
अटो सेक्टरको अबको बाटो के हुन्छ?
अगाडिको मात्र बाटो छ।
हस्, समय र विचारको लागि धेरै धेरै धन्यवाद।
Thank you so much.
It's an AP1 presentation.